मान्य सदस्यहरू गरी यो बैठक स्थगित हुन्छ। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ। अब मान्य सदस्यहरू आसन गर्नुहोस्। हामी नियमित कार्यसूचीमा जानको लागि आसन गरेर यहाँहरूले वातावरण बनाउनु होला।
माननीय सभामुख महोदय, सिंगो प्रतिपक्ष उभिएर विरोध जनाएको छ। यो साधारण अवस्था अनुसार सदन चलेको अवस्था होइन। सम्माननीय सभामुख महोदय, प्रतिपक्षको आवाजलाई कमजोर नठानियोस्। सम्माननीय सभामुख महोदय, हाम्रो विरोध निरन्तर छ, हाम्रो आन्दोलन निरन्तर छ। मानव तस्करी विरुद्धको हाम्रो आन्दोलन निरन्तर रहेको जानकारी हामी सम्माननीय सभामुख यस हाउसलाई जानकारी गराउन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो आवाज 3 करोड नेपाली जनताको आवाज हो। सम्माननीय सभामुख महोदय, नेपाली जनता गभर्नर बेच्ने अनि तिनीहरूलाई बेचेको पैसा लाभ गरेर खाने अनि यहाँ प्रस्थापित गर्ने कुरालाई मिडियामा उठ्याउने सरकार के हेरेर बसेको छ? सम्माननीय सभामुख महोदय, सिङ्गो प्रतिपक्षले एउटा आवाज गर्दै गर्दाखेरि सदनमा सरकार निर्भर भएको छ। सदन नचलाउने षड्यन्त्र रच्ने काम पनि सरकारले गरिरहेको छ। त्यसकारण प्रतिपक्षले उठेर गरेको यो विरोधको नजरअन्दाज नगरियोस्। सम्माननीय सभामुख महोदय, बोल्ने समय दियोस् हामीलाई, प्रतिपक्षलाई बोल्ने समय दियोस्। सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू, संसद मान्य सदस्य सांसदहरूको बोल्ने थलो नै हो र मान्य सदस्यहरू देशका जनताहरूको हाम्रो संविधान सम्मत प्रतिनिधित्व गरेर आउनुभएको सर्वोच्च विधायिका संस्था हो। यसमा छलफल गर्ने, बहस गर्ने, वाद विवाद गर्ने र समस्याको समाधान गर्ने थलो हो। मान्य सदस्यहरू सङ्घर्षमा हुनुहुन्छ, खास गरी प्रतिपक्ष सङ्घर्षमा हुनुहुन्छ भन्ने कुरा जानकारी भएकै विषय हो। सङ्घर्षको स्वरूपलाई सभा सञ्चालन गर्दै समस्याहरूको निराकरण गर्ने बाटोमा जानको लागि मान्य सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाउनु पर्छ भन्ने कुरालाई मैले योभन्दा बढी भनिरहनु उपयुक्त ठान्दिनँ। त्यसकारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सङ्घर्षको स्वरूप भनेको सभा सञ्चालन गरेर सभालाई एउटा निष्कर्षमा लाने बाटोमा लैजानको लागि म मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु।
सम्मानित सदनमा हामीले बनाएको नियमावली, हामीले बनाएको ऐन अन्तर्गत यो सार्वभौम सदन सञ्चालन हुन्छ। उठेर सिङ्गो प्रतिपक्ष उठेर विरोध जनाएको छ। यो भनेकै सदनको विरोध हो।
मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 30 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ। अब मान्य सदस्यहरू आसन गर्नुहोस्।
हामी नियमित कार्यसूचीमा जानको लागि आसन ग्रहण गरेर यहाँहरूले वातावरण बनाउनुहोला।
सम्माननीय सभामुख महोदय, सिङ्गो प्रतिपक्ष उभिएर विरोध जनाएको छ। यो साधारण अवस्था अनुसार सदन चलेको अवस्था होइन। सम्माननीय सभामुख महोदय, प्रतिपक्षको आवाजलाई कमजोर नठानियोस्। सम्माननीय सभामुख महोदय, हाम्रो विरोध निरन्तर छ, हाम्रो आन्दोलन निरन्तर छ। मानव तस्करी विरुद्धको हाम्रो आन्दोलन निरन्तर रहेको जानकारी हामी सम्माननीय सभामुख यस हाउसलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रा आवाज 3 करोड नेपाली जनताका आवाज हो। सम्माननीय सभामुख महोदय, नेपाली जनता अध्यागमनमा बेच्ने अनि तिनीहरूलाई बेचेको पैसा लाख गरेर खाने अनि यहाँ यसको छानबिन गर्ने कुरालाई मिडियामा पुर्याउने सरकार के हेरेर बसेको छ? सम्माननीय सभामुख महोदय, सिङ्गो प्रतिपक्षले एउटा आवाज उठाउँदै गर्दाखेरि सदनमा सरकार निर्भर भएको छ। सदन नचलाउने षड्यन्त्र रच्ने काम पनि सरकारले गरिरहेको छ। त्यसकारण प्रतिपक्षले उठेर गरेको यो विरोधको नजरअन्दाज नगरियोस्। सम्माननीय सभामुख महोदय, बोल्ने समय दियोस् हामीलाई, प्रतिपक्षलाई बोल्ने समय दियोस्। सम्माननीय सभामुख महोदय,
मान्य सदस्यहरू, संसद मान्य सदस्य सांसदहरूको बोल्ने थलो नै हो र मान्य सदस्यहरू देशका जनताहरूको हाम्रो संविधान सम्मत प्रतिनिधित्व गरेर आउनुभएको सर्वोच्च विधायिका संस्था हो। यसमा छलफल गर्ने, बहस गर्ने, वाद विवाद गर्ने र समस्याको समाधान गर्ने थलो हो। मान्य सदस्यहरू सङ्घर्षमा हुनुहुन्छ, खास गरी प्रतिपक्ष सङ्घर्षमा हुनुहुन्छ भन्ने कुरा जानकारी भएकै विषय हो। सङ्घर्षको स्वरूपलाई सभा सञ्चालन गर्दै समस्याहरूको निराकरण गर्ने बाटोमा जानको लागि मान्य सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाउनु पर्छ भन्ने कुरालाई मैले योभन्दा बढी भनिरहनु उपयुक्त ठान्दिनँ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सङ्घर्षको स्वरूप भनेको सभा सञ्चालन गरेर सभालाई एउटा निष्कर्षमा लाने बाटोमा लैजानको लागि म मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु।
सम्मानित सदनमा हामीले बनाएको नियमावली, हामीले बनाएको ऐन अन्तर्गत यो सार्वभौम सदन सञ्चालन हुन्छ। यतिखेर सिङ्गो प्रतिपक्ष उठेर विरोध जनाएको छ। यो भनेकै सदनको विरोध हो।
मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 30 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।